फाइनेन्सकै विषयमा फोकस हुने उद्देश्य नै त्यो भएको भएर विशेष त्योमा फोकस हौँ, अरूमा डाइभर्ट नहौँ भन्ने कुरा मात्रैको हो, नत्र अरूको कुरा अब।
मैले तपाईँहरूलाई सायद अघि बुझ्नुहुन्छ होला भनेर मैले एउटा त्यो बाउबाजेको भनाइसहितकै कुरा गरिदिइसकेँ, सायद अब क्लियर हुनुभयो होला, यसमा नअल्मल्यौँ।
क्लियर छ सर, क्लियर छ कुरा।
हामी चाहिँ जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा घुलमिल गर्न सक्नुपर्छ, त्यो ठाउँमा भिज्न सक्नुपर्छ होइन। मानौ अहिले हामी अफगानिस्तान गयौँ भने चाहिँ अनि त्यहाँ चाहिँ पुरा त्यो माथि फेटा बाँध्ने नियम छ भने म ढाका टोपी लाएर हिँड्छु भन्यो भने टाउकै काटिदिन्छन् त्यहाँ, फेटा गुथ्नै पर्छ क्या त्यहाँ गएर, बुझ्नु भएन? त्यही भएर हामी जहाँ जान्छौँ, जस्तो परिस्थिति छ, जस्तो सिचुएसन छ, त्यसमा भिज्न सकिन्छ भने त्यहाँ इन्ट्री गर्ने हो होइन, नभए त्यहाँ इन्ट्री गर्नै हुँदैन।
हजुर सर, तपाईँको कुरा एकदमै सही लाग्यो, राम्रो। तपाईँले यस्तो मजाले उदाहरण पनि दिनुभयो कि धन्यवाद सर, धन्यवाद।
ए सर, एकैछिन है सर, म हजुरलाई एकैछिन एउटा कुरा भन्छु ल, एकछिन पर्खनु त सर। म तपाईँलाई नवराज जी एकछिनमा सानो कुरा गरिदिन्छु है हाम्रो तर्फबाट। यो चाहिँ मैले भनेको मिलेन भने किरण सर वा सुशील सरले यसलाई भन्नुहुन्छ। यो कुरा धेरैले उठाउनुहुन्छ, उहाँले भनेको कुरा धेरै उठ्छ क्या, र यो हामीले कुरा गरिरहँदा नि उठ्छ। अब टु बी अनेस्ट कुरा गर्दाखेरि मेरो तर्फबाट है, यो अब आयन सरहरूको सुधीर सरहरूको फरक हुनसक्छ, फाइनेन्सजीको पनि फरक हुनसक्छ। यो कुरा हो होइन, साथीहरू आउनुहुन्छ, कहिले हाइड्रोको कहिले इन्सुरेन्सको कुरा नि गर्नुहुन्छ, सोध्नु पनि हुन्छ। तर अब हामी मसँग भनौँ न, टु बी अनेस्टली कुरा गर्दाखेरि 90% फाइनेन्स छ। हामी त्यसैको चाहिँ चार्टहरू हेरिरहेका हुन्छौँ, त्यसैको फ्लोर सिटहरू हेरिरहेका हुन्छौँ, त्यसैको इन्फर्मेसन कलेक्सन गरिरहेका हुन्छौँ, त्यसका गुड न्युज र ब्याड न्युजहरू पोलिसी लेभलबाट के भए हाम्रो डिस्कसन पुरै त्यहाँ हुन्छ। हेर्नु, अब कसैले हामीलाई घलेम्दी के हुन्छ भनेर सोधिदिनु भयो भने त हामी त हेर्नु सकभर अहिले त मलाई त थाहै छैन घलेम्दी आज कति प्राइसमा छ, यसको फन्डामेन्टल के छ, इपिएस के छ। मैले बोली भने चाहिँ त्यो अत्यन्तै तपाईँको चाहिँ त्यो जस्तो नराम्रो केही नै हुँदैन हेर्नुहोस् मेरो तर्फबाट क्या। र आजको दिनमा मलाई त्यो सिएलआई पनि थाहा छैन कति रेटमा चलिरहेछ, त्यसको फन्डामेन्टल के हो, गुड न्युज के हुन्, ब्याड न्युज के हुन् भनेपछि अब नवराजजीले जे भन्नुभयो नि त्यो कुरा एकदम करेक्ट कुरा हो, त्योभन्दा काहीँ दायाँ बायाँ छैन। हामीसँग त्यो इन्फर्मेसन त्यो भएको साथी भए पनि हामी हेर्दैनौँ। मसँग 10% छ तर हामी पोर्टफोलियो हेर्दैनौँ, किनभने 10% तल माथिले हाम्रो पोर्टफोलियोमा त्यति धेरै अर्थ राख्दैन। तर हाम्रो चाहिँ फाइनेन्स सेक्टर घट्यो भने चाहिँ हामीलाई अलिकति बढी गाह्रो हुन्छ, र बढ्यो भने पनि किन बढ्यो भनेर हामी चाहिँ खोजी अनुसन्धान गर्छौँ। प्लिज साथीहरू, यसलाई धेरै अन्यथा नलिउँ, धेरै डिस्कसन टपिक नबनाऊ। यो टोटल्ली तपाईँको फाइनेन्स सेक्टरको कुरा गर्ने ठाउँ हो। अरूको बारेमा नि, मार्केटको बारेमा नि कुरा त हामी गर्छौँ कहिलेकाहीँ, तर कस्तो हुन्छ भने समय मिल्नुपर्छ त्यसको लागि चाहिँ। समय एउटा फाइनेन्सको कुरा गरिरहेका हुन्छौँ, यसको आज गुड न्युज ब्याड न्युजको कुरा गरिरहेका हुन्छौँ, अर्को कुराहरू ल्याएर सोधिदिनुहुन्छ। त्यसले गर्दा हामीले खेदेको छैनौँ, तल बसेर सुन्नु चाहिँ भनेका छौँ होला। र अझ कति साथीले के भन्नुहुन्छ भने यो कति पुग्ला, जय सर चाहिँ जोशीमा आउनुभयो, जय सर अहिले चाहिँ फलानु इन्सुरेन्समा आउनुभयो भन्ने एकदमै क्या नहुने कुरा नि गर्नुहुन्छ। त्यसले गर्दा उहाँलाई कसैले पनि ब्लक गरेको छैन, तल पठाएको होला मेरो विचारमा। मैले पनि त्यही नै गर्ने गरेको छु भेटेसम्म। ब्लक भनेको चाहिँ अश्लील कुराहरू गर्ने, एकदम मिथ्या कुराहरू गर्ने, हुँदै नभएको कुराहरू गर्नेलाई मात्रै हामी चाहिँ ब्लक गर्ने गरेका छौँ जस्तो लाग्छ है। Thank you.
धन्यवाद सञ्जीव सर, एकदम राम्रो कुरा भन्नुभयो हजुरले, खुसी लाग्यो मलाई।
लजिक सर, तपाईँको कुरामा मैले अलिकति थपेँ है यसमा।
हजुर हजुर सर।
हेर्नु, हामीले कहिले पनि यो ग्रुपमा आएर होइन, इभन मैले जस्तै नवराज सरले गरेको छैन, मैले पनि तपाईँ यो स्टक किन्नुहोस्, त्यो स्टक किन्नुहोस्, यो ग्रुप किन्नुहोस्, त्यो ग्रुप किन्नुहोस्, मैले पनि भनेको छैन, पहिलो कुरा है।
हजुर भन्नुहोस् न सर। हजुर हजुर सर।
अनि अर्को कुरा, म कहिले स्टकको कुरा, म एकदम रिसाउने मान्छे हो, म यो स्टकको कुरा गर्ने बित्तिकै मलाई झनक्क रिस उठिहाल्छ है। म सधैँ भन्छु स्टकको कुरा नगरौँ भनेर म पहिलेदेखि भनेकै हुन्छु।
हजुर
र अर्को कुरा, एउटा युनिभर्सिटी हुन्छ होइन, त्यो युनिभर्सिटीको दायरामा धेरैवटा कलेजहरू पनि हुन्छ होइन।
हजुर
जसरी एउटा हामी टियुको कुरा गर्दाखेरि अब होइन, जसरी हाम्रो शिक्षण अस्पतालमा के को इलाज हुन्छ त, त्यहाँनिर शिक्षा के को दिइन्छ त, त्यहाँनिर खालि मेडिकलको शिक्षा दिइन्छ होइन।
हजुर
अब त्यहाँ गएर हामी कमर्स पढ्न खोज्यौँ भने कमर्स पढाइदिन्छ त उनीहरूले? हुन त टियुकै हो नि, पढाउँदैन नि त।
हजुर।
अब कमर्स पढ्नको लागि हामी जहाँ गइरहेछौँ त्यहाँ आएर हामीलाई ल अब हामीलाई त्यो पढाइदिए त, मेडिकल पढाइदियो भनेपछि पढाउँछ त? पढाउँदैन नि। सबैको आफ्नो एउटा सेक्टर हुन्छ, आफ्नो एउटा डिपार्टमेन्ट हुन्छ होइन। त्यो डिपार्टमेन्टका विज्ञ मान्छेहरू त्यहाँ अब त्यहाँ शिक्षण अस्पतालमा कसले पढाउँछ त? विज्ञ डक्टरहरूले पढाउँछ होइन। अब त्यहाँनिर गएर कमर्स भने उनीहरूलाई के थाहा हुन्छ कमर्स भनेको के हो भनेर है। हामी यसरी बुझ्दा पनि हुन्छ लजिक सर, मलाई त्यस्तो लाग्छ है।
होइन सर, एकदम राम्रो कुरा लाग्यो तपाईँहरूको। मलाई कुरा गलत लागेको छैन, एकदमै राम्रो भन्नुभएको छ सर तपाईँहरूले। मैले भन्न खोजेको कोही मान्छे यदि नजानेको मान्छे छ र आएर केही चिज सोध्छ भने यो सेक्टर हाम्रो होइन, त यो सेक्टरबारे आफैले अध्ययन गरेर बुझ भनेर पठाउन मिल्छ नि त। त्यसलाई यो ग्रुपबाट हटाइहाल, यसलाई तल झारिदिइहाल भने अलि अलि सुन्न गाह्रो हुन्छ कि जस्तो लाग्छ कि मलाई भएको छैन अहिलेसम्म, तर अरूलाई मभन्दा अलिकति राम्रो मान्छेहरू पनि हुनसक्छ नि त।
होइन लगी सर, यसमा म एउटा कुरा चाहिँ थपिदिन्छु। होइन, म यसमा लगी सर सुन्नु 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 लजिक सर सुन्नु, मेरो कुरा सुन्नु है। फेरि यस्तो होइन कि त्यहाँ पढ्ने डक्टरलाई कमर्स जान्दैन भन्ने बित्तिकै 2 + 2 4 हुन्छ भन्ने कुरा पनि उसलाई थाहा हुँदैन होइन।
हजुर हजुर हजुर
100 रुपियाँ दिएको छ र कोहीसँग सापट दिएको छ र उसलाई सापट फिर्ता दिनुको लागि इन्ट्रेस्ट जोड्न पनि आउँदैन, त्यो भन्न खोजेँ। आउँछ होला, उनीहरूलाई पनि आउँछ होला होइन। अब उनीहरू सबै डक्टरहरूले गाडी चलाएर हिँड्छन्, यसको मतलब होइन कि मेकानिकल इन्जिनियर हो उनीहरू भन्न मिल्दैन क्या होइन।
हजुर हजुर हजुर
आउँछ, बेसिक कुराहरू सबैलाई आउँछन् होइन। एउटा एमबिबिएस गरेपछि एमडी बन्छ, तर एमडी भयो भन्ने बित्तिकै त्यो तलको थाहा हुँदैन भन्ने कुरा हुँदैन। थाहा यहाँ सबैलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ, नवराज दाईलाई पनि हुन्छ, किरण दाईलाई पनि हुन्छ, हाम्रो सञ्जीव सरलाई पनि हुन्छ, आयन सरलाई हुन्छ, सबैलाई थाहा हुन्छ होइन कि ठिक छ सेक्टर कुन चल्नेवाला छ, के भइरहेछ।
हजुर
तर हाम्रो स्पेसल फोकस भनेको कहाँ हुन्छ भन्ने त्यति मात्रै बुझिदिए पुग्छ क्या आयन सर। ठिक छ, त्यस्तो केही समस्या छ भने हाम्रो किरण सरलाई सोद्धा भइहाल्छ, नवराज सरलाई तपाईँसँग डाइरेक्ट एक्सेस छँदैछ, एउटा रुम क्रिएट गर्नुहोस्, त्यो उहाँलाई सोध्नु। उहाँ नवराज सर जस्तो मान्छे हामीसँग हुँदाखेरि हामीलाई कुनै कुराको पनि पीडा छैन क्या। मलाई ट्रेडिङमा अप्ठ्यारो पर्दाखेरि म उहाँलाई कल गर्छु। मलाई कन्फ्युजन भयो भने अस्ति मैले के गरेँ भने मैले यो मार्केट झरेको 2 दिन भइसकेको थियो यार, म त एकदम टेन्सनमा आइसकेको थिएँ। नवराज दाईलाई मैले फोन गरेँ, नवराज दाई के गर्ने?
हजुर
होइन होइन बेच्नुहुन्न सुशील भाइ, बेच्नुहुन्न भनेर भन्नुभयो, मैले बेचिनँ। आज मेरो पोर्टफोलियोको 8वटा कम्पनी सर्किटमा छ
हजुर
होइन। अब 8वटा मध्ये मेरो सबै त फाइनेन्सियल सर्किट हानेको छैन, डेफिनेटली अर्को कम्पनी पनि छ मसँग
हजुर।
होइन। हजुर, त्यही भन्नाले ठिक छ, हामी सेक्टर वाइज पनि वाच गर्छौँ, किन्छौँ पनि होइन। तर हाम्रो स्पेसल फोकस कहाँ हुन्छ भने हाम्रो यो जुन फाइनेन्स सेक्टर छ, किनभने यसमा हामीलाई छिटो पैसा, हामी यहाँ के को लागि आएको, यो के लाग्छ तपाईँलाई, बुल 4 वर्ष 5 वर्ष 10 वर्ष बस्छ त बस्दैन नि, लास्ट इयर पनि बसेन लास्ट।
बस्दैन। हजुर
अनि हामीसँग छोटो समय छ, त्यो छोटो समयमा म्याक्सिमम प्रफिट गर्नको लागि हामीले के गर्नुपर्छ भने कसले क्यापिटल गेन बढी दिन्छ, जसले क्यापिटल गेन बढी दिन्छ त्यहाँ जाने हो होइन।
हजुर।
आज होइन असक्षम मान्छेहरूको एकछिन, असक्षम मान्छेहरूको जमात छ क्या यहाँनिर होइन।
त्यो सर मैले हजुर हजुर।
र असक्षम मान्छेहरूले के गर्छन् भने एकअर्काको कुरा काटेर बस्छन् हो। अब असक्षम मान्छेहरूको जमात जहाँ छ उनीहरू के भन्छन् भने हे मान्छेलाई फसायो, यो गर्यो त्यो गर्यो।
उम्,
को मान्छेलाई फसायो त, दिएको थियो त, आज टपमै बसेको थियो, दिएको भए हुन्थ्यो नि।
उम्,
कसैलाई लागेको थियो कि मलाई फसायो भने ऊ त्यत्रो लाख किता लिएर माथि बसेको थियो त, दिँदा हुन्थ्यो नि त त्यतिखेर होइन।
उम्,
यो सबै के हो, आफूमा ज्ञान नभएपछि त्यो कागले कान लग्यो भनेपछि कागको पछाडि कुद्ने मान्छेहरू पनि हुन्छन् होइन। हामी त्यसको पछाडि लाग्नु हुन्न।
हजुर।
असक्ष यति चाहिँ बुझ्नु पर्यो, सक्छ। अरे यार तपाईँ कस्तो कुरा, फेक आइडी लिएर आएर हामीसँग गफ गर्ने मान्छेको औकात कति हुन्छ यो पनि बुझ्नुपर्छ होइन।
हो नि सर, हो नि।
हामी सबै यहाँ रियल आइडीमा छौँ, को छ हामीसँग फेक आइडीमा ल भन्नुहोस् त। यहाँनिर हामी माथि बसेका सबैजना हामी रियल आइडीमा छौँ। अरे रियल आइडीमा होइन, रियल आइडीमा आएर कुरा गर्नुपर्छ।
अनि सबै रियल आइडीमा हुनुहुन्छ हजुरहरू। हो।
यो असक्षम मान्छेहरूको जमातमा बसेर असक्षम मान्छेहरूको कुरा सुनेर अनि बाहिर निक्लेर असक्षम कुरा गर्नु, यो मार्केटमा त्यो मान्छेले पैसा जिन्दगीमा कहिले बनाउन सक्दैन। म ठोकुवा गर्छु।
बनाउन सक्दैन सर। मैले त यो मार्केटमा यति पैसा गुमाएको मान्छे हो कि, यति पैसा गुमाएको मान्छे हो कि म यो घुमाउँदा घुमाउँदा यो मार्केट मेरो लागि होइन भन्ने बनाइसकेपछि मलाई यति दुःख भयो कि अनि त्यसपछि म इन्डिया पढ्न गएँ। हेर्नुहोस् है, इन्डिया पढ्न गएपछि इन्डियामा मलाई एउटा, मैले यहाँबाट सायद उसको केही युट्युबहरूमा देखेको थिएँ, त्यो सरकोमा पुगेँ, पुनामा गएँ म, त्यो सरसँग मैले पढेँ होइन। 6 महिना पढेर आएपछि त्यो सरले मलाई के भन्यो भने पछि नेपालको चार्टहरू देखा, तैँले के के ट्रेड गरिस् मलाई देखा भनेर देखायो। अनि मैले यस्तो यस्तो गरेँ भनेर भनेको, तैँले यस्तो जघन्य अपराध गरेको रहेछस् कि तँलाई त सजाय गर्नुपर्ने रहेछ, तँ यस्तो टुप्पो टुप्पोमा गएर किनेको रहेछस्, तैँले किन्ने बेच्ने ठाउँमा तैँले किनेको रहेछस्, अब त किन्ने ठाउँमा त किन्दैन रहेछस् भनेर त यस्तो राम्रो पढाएर पठायो कि त्यसपछि मैले आएर यहाँनिर जति मैले फाइनेन्समा गुमाएको थिएँ सबै पैसा मैले फाइनेन्सबाटै उठाएँ होइन सर?
ल ठिक छ, अब सुन्नुहोस्,
ठिक छ,
हजुर
यहाँ अघिदेखि सुन्नु, नवराज दाइले के भन्दै हुनुहुन्थ्यो भने होइन,
ठिक छ, ठिक छ।
हजुर
अब हामी बाइङ कहिले सुरु गर्छौँ? भोलिबाट सुरु गर्छौँ होइन।
हजुर
आज पनि आँट आएन होला, मार्केट झर्छ कि झर्छ कि भन्ने मुटुमा एकदम ढुकढुक ढुकढुक भइरहेको होला होइन।
हजुर
अब हाम्रो बाइङ कहिले हुन्छ? भोलिबाट। र स्मार्ट पिपलले के गरे, अस्तिदेखि नै जुन दिन रातो भयो त्यो दिनदेखि किन्न सुरु गरिहालेको थिए होइन, हामी पनि किने किने थियौँ भनिरहेको थियौँ त, हामी किनिरहेछौँ है, हामी किनिरहेछौँ भनिरहेको थियौँ त, हामी सबैजनाले भनिरहेको थियौँ त। त्यतिखेर त कसैले पनि हाम्रो यहाँ टेन्डेन्सी कस्तो छ भने नेपालमा होइन, रेड मार्केटमा सेल गर्ने, ग्रिन मार्केटमा किन्न पुग्ने, अनि त्यो मान्छेले पैसा बनाउँछ।
हजुर।
मार्केट हामीले बढाउनु पर्ने थिएन, बढाउनु हुँदैन थियो। मलाई के लाग्छ भने सस्तोमा खानु पर्थ्यो। सो हरेक आज 15वटामा 10वटा स्क्रिप्टमा मैले करिब करिब 1, 1.5, 2 लाख किता पाइरहेको छु। र एउटामा त तपाईँहरूलाई भने जस्तै सुरुमै सर्किटमै गएर 2 लाख किता बसेको छु। मैले गर्न सक्छु, तपाईँहरूले गर्न सक्नु, तपाईँहरूले 10 किता पनि माथि खान नसक्ने मात्र वेट गर्ने कि अरूले आउँछ चम्चामा भात मिलाएर मेरो मुखमा हालिदिन्छ, अलिकति सुहाएन। मलाई के हुन्छ भने हामीहरू एउटै डुङ्गामा छौँ भने जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै म छु, म कुनै फरक होइन, होइन? त्यसैले आफ्नो गरेको कार्य अरूको टाउकोमा थुपाल्नु, अरूलाई त्यसको दोष दिनु सायद कतै न कतै गलत छ। त्यसैले मैले जति गर्नुपर्ने थियो मैले गरेँ, तर अबदेखि मलाई स्क्रिप्टको बारेमा प्लिज केही कुरा नगर्नु होला। हो, यदि स्ट्राटेजीको बारेमा कसरी ट्रेड गर्ने त्यसको बारेमा तिनीहरू कुरा गर्नु छ भने म एभाइलेबल छु, तर यो स्क्रिप्ट मलाई फसाइदियो, मलाई डुबाइदियो, दाइ तपाईँ केमा हुनुहुन्छ, तपाईँ यसमा हुनुहुन्छ कि हुनुहुन्न, दाइ यो दुईटा स्क्रिप्टमा कुन लिउँ, दाइ यो 1 2 3 गरिदिनुहोस् दाइ। मैले कहिले भनेको छु तपाईँहरूलाई यो किन्नुहोस् नकिन्नुहोस्? कहिले बोलेको छु यो किनिहाल्नुहोस्? होइन? सो यो कुराहरू बुझ्नु पर्यो साथीहरू। मैले फेरि भन्छु होइन, म त मेरो त जीवनको फर्मुलै यही हो होइन। I do what I say and I say what I do होइन। म कहिले पनि के फरक पर्छ, 5 रुपियाँ तल बिक्री हुन्छ माथि बिक्री हुन्छ, यहाँ आएर गलत कुरा बोल्नुपर्ने कारणै छैन। अर्को कुरा, यहाँ एनालाइसिस गरेर आउँछ, दाइ ब्रोकरको एनालाइसिस यो देखिया छ दाइ होइन, सेयर होल्डर तपाईँहरूले जुन सायद स्कुलमा पढ्दै हुनुहुन्छ त्यसको हेडमास्टर त म भएको होला नि, अलिकति त सोच्नुहोस् कि तपाईँहरूले जुन एनालाइसिस गरेर आउनु भएको छ त्यो एनालाइसिस म बुझ्छु कि बुझ्दिनँ र त्यो एनालाइसिसलाई कति सजिलो छ म्यानिपुलेट गर्नु, यो कुरा बुझ्नु पर्यो है। सो तपाईँहरूले त्यो एनालाइसिस लिएर वा त्यो अरू साथीहरूलाई मूर्ख बनाउन वा सही बनाउन आफूलाई, वा आफूलाई राइट देखाउन अरूलाई गलत देखाउन यदि तपाईँहरूले के लिएर आउनुहुन्छ भने होइन, त्यो आफूसँग राख्नुहोस् होइन। यहाँ मलाई यो सिकाउनु पनि परेन कि के ठिक छ छैन। म आज यहाँ 30 वर्ष भयो मार्केटमा ट्रेडिङ गर्दा गर्दै, यो 30 वर्षमा सायद मैले धेरै कुरा सिकिसकेको छु। र अहिले जो साथीहरू आएर रुवाबासी गर्छन् वा जो सिकाउँछन् उहाँहरूलाई धन्यवाद मात्र भन्न चाहन्छु। प्लिज मलाई फलो नगरिदिनु होला, प्लिज मलाई फलो गर्नु भएको छ भने अनफलो गरिदिनु होला, प्लिज यदि मलाई तपाईँले सुन्दै हुनुहुन्छ भने मलाई ब्लक गरिदिनु होला। मेरो यो प्रवचन तपाईँहरूको लागि होइन है। धन्यवाद।
के हो आज बुढा मायाको उदाहरण दिएर पुरा गफ दिन लाग्यो त, आज के पारा हो यो?
के गर्ने, माया त सम्पूर्ण साथीहरूलाई माया गरेर आएको, अब मायाकै उदाहरण दिनु पर्यो नि होइन।
होइन, म पनि एउटा कुरा भन्न,
केही आज केही भए जस्तो छ, आज केही भए जस्तो छ। ठिक छ, ठिक छ।
होइन, उहाँले भन्नुभएको सबै कुरा ठिकै हो। हिजो मलाई कति बेला रिस उठ्यो भने एकजनाले के सोध्यो भने, दाइ यो 41वटा 97,000 सेल भएको छ, 66,000 बाई भएको छ, अनि अर्को यो 100 नम्बर ब्रोकरबाट कसरी आयो जिएफसिएल, कहाँबाट ल्यायो 100 नम्बरले? म भन्न चाहन्छु, म सोध्न चाहन्छु, ए बाबा तिमी सोध्ने को हो पहिलो कुरा त, र अर्को कुरा तिमीले सोध्यौ भने दिपेन्द्र दाईले एन्सर गर्नुपर्ने किन तिम्रो कुरा? तिमी पनि ट्रेड नै गर्न आएको, दिपेन्द्र दाई पनि ट्रेड नै गर्न आएको, दुइटैको मोटो एउटै छ, दुइटैको उद्देश्य एउटै छ, कमन उद्देश्य छ पैसा कमाउने। भनेपछि तिमीले दिपेन्द्र दाईले एक त तिमीले भनेको गरिदिनु पर्ने, तिमीले भनेको स्पिड बढाइदिनु पर्ने, अनि कुन ब्रोकरबाट के के भइरहेछ तिमीलाई जस्टिफिकेसन पनि दिनुपर्ने, त्यस्तो कहीँ हुन्छ? मलाई दिपेन्द्र दाईको कुरा एकदम ठिक लाग्यो, एकदम सही हो दिपेन्द्र दाजु। यो कसैका लागि केही गरिदिनु पर्ने पनि होइन, सबैले आफ्नो रिस्कमा ट्रेड गर्ने हो, सबैले आफ्नो रिस्कमा बाई गर्ने हो, सबैलाई फन्डामेन्टल थाहा छ, सबैलाई रिस्क थाहा छ, सबैलाई ब्रोकर एनालाइसिस थाहा छ। त्यही भएर आफ्नो दिमाग लगाएर ट्रेड गर्नुहोस्। मार्केट बुल छ, टेन्सन नलिनुहोस्, होल्ड गर्नुहोस्, बढ्छ बढ्छ, त्यही पनि मान्दैन। अब 100 रुपियाँ घट्यो, किन घट्यो? 100 रुपियाँ बढ्यो, किन बढ्यो? दिपेन्द्र दाइले 1,40,000 बेच्नुभयो, 1,40,000 उठाउनुभयो, किन उठाउनुभयो, किन बेच्नुभयो? यस्ता कुरा गरेर हुन्छ यार। मार्केट अपरेटरको एउटा स्ट्राटेजी हुन्छ नि, कसरी चलाउने, कसरी बढाउने। अब दिपेन्द्र दाईले भन्नुहुन्छ दुईवटा स्पिड बढाउँछु अरूलाई छोडिदिन्छु भन्दा त्यसमा पनि दिपेन्द्र दाईको स्ट्राटेजी छ नि। दुईवटा स्पिड बढाएर अर्को छोडिदिएपछि त मान्छेलाई अरू सस्तो लाग्छ, अरू सस्तो लागेपछि आफै उठाउँछ। त्यो हो नि त दिपेन्द्र दाईको सोच। अब तपाईँहरू भन्नुहुन्छ दुईटालाई छोड्नु, दुईटालाई समात्ने अर्कोलाई छोड्नु भन्नु भएन दिपेन्द्र दाई। यस्तो काहीँ हुन्छ? के गर्नु पर्यो के गर्नु परेन सबैको सिकाउन थाल्छन् त हौ दिपेन्द्र दाईले। म त छक्क पर्छु बा, यस्तो हुँदैन कि। मार्केट बुलमा पैसा कमाउन आएको, पैसा कमाउन आएपछि मार्केट बढ्छ। अरे यार, अग्ला पैसा कमाउन आएको त अग्लाले पैसा लगाएको छ त अग्लाले पनि पैसा कमाउन आएको छ नि त, अग्ला कुनै पैसा गुमाउन आएको छ त? 50 करोडको बाई गर्छ, 32 करोडको बाई गर्छ त नोक्सान गर्नलाई बाई गरेको हो र प्रफिट गर्नलाई बाई गरेको हो नि त। बढाउँछ, स्योर बढाउँछ। 32 करोडबाट 25 करोडमा त पक्कै झार्दैन, 32 करोडबाट 33 बनाउला, 34 बनाउला, 35 बनाउला। हेरेर बस्नु पऱ्यो नि, सपोर्ट गर्नु पऱ्यो नि। आफूलाई उचित लागेको बेला एक्जिट गर्नु पऱ्यो, आफूलाई उचित नलागेको बेला बाई गर्नु पऱ्यो। अब दिपेन दाईले चाहिँ तपाईँहरूलाई पहिले बाई गराइदिनु पर्ने, मैले योमा जाँदैछु है, तपाईँहरू किनेर राख्नुहोस् अनि म आउँछु, सर्किट लगाउँछु, मलाई नै भिडाउनु होला। कस्तो लजिक हो कि? मलाई हिजो एउटा कुरामा साह्रै रिस उठ्यो, एउटाले जस्टिफिकेसन माग्छ बा, यति किता आयो उति किता गयो, कसरी भयो? अरे बा, कस्तो जवाब दिनुपर्ने हो र सबैलाई, किन जवाब दिनुपर्ने, छक्क पर्छु। Thank you है, यति नै भने, सरी।
भन्नुभएको थियो कुनै साह्रै राम्रो कुरा गर्नुभयो है, एकदमै एकदमै सही कुरा गर्नुभयो। एकदमै इच्छा लाग्छ फलो गर्नु, लाग्दैन फलो नगर्नु। आज दिपेन दाईले भन्नु पनि भएको थियो, लगभग लगभग सबै फाइनेन्सहरू सर्किट लेभलमै थिए, एकदमै पछि ब्लेम लाउनुभन्दा निस्किनुहोस् भनेर पनि भन्नुभएको थियो।
सही कुरा आएछ।
एकदमै जो जो साथीले कुरा गर्नुभयो एकदमै सही कुरा गर्नुभयो। ल।
ल, मैले हाम्रो दिपेन दाजुलाई प्रणाम गरेँ।
अब यो कस्तो भन्दाखेरि दुई चार दिन घट्यो, 100-200 रुपियाँ घट्यो भने रोइलो नै सुरु गरिहाल्ने कि कतिसम्म भ्याउन भ्याउँछ साथीहरू भन्दाखेरि के अरे अब यी 3 बजेपछि रुम इन गर्यो, अब पैसा हिसाब किताब गर्न गयो होला, पुरै बेचेर बसिरहेछ भन्न भ्याउँछ। किन्न चाहिँ कसले किनिदिया हुन्छ त नि बेच्नलाई? किनेको बेच्नलाई हो, बेच्नलाई नै किन्ने हो होइन? त्यो घट्न साथ रोइलो गर्ने अनि बढ्न साथ ल ए सर यस्तो उस्तो भनेर हल्ला गर्ने त्यो बानी चाहिँ हटाउनु पर्छ है साथीहरू। एउटा कुरा चाहिँ मार्केट हो, घट्ने बढ्ने चाहिँ
अरे सुजी सर।
हेर्नुहोस् साथीहरू, तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, जति बजार घटे पनि पिर नगर्ने, बजार घट्यो भनेर दुःख नमान्ने म मात्रै हो जस्तो लाग्छ हौ मलाई त।
मार्केटले लेखेको हो।
हो सर, कसैसँग नडराउने पनि हो।